के अरे यो खप्तडमा भएको चाहिँ अनियमितता र चाहिँ उसको बारेमा विद्यारानीले लेख्नुभयो। ए थुप्रै छ नि हाम्रो। अब इन्भेस्टिगेटिभ जर्नालिजम भनिन्छ, एभिडेन्स बेस्ड रिपोर्टिङ भनिन्छ, थुप्रै साथीहरूले यहाँ पनि हुनु होला। मैले कसैको नाम मेरो चाहिँ लिँदैन भनेर अब नमानिदिनु होला, मैले जे थाहा पाएँ त्यही भन्ने हो होइन। मेरो पनि त सीमितता छ नि थाहा पाउने फेरि होइन त्यो। अब हामी त कहिलेकाहीँ कस्तो लाग्छ मलाई चाहिँ है, अब म त यो जागिरी जीवनबाट आएको मान्छे, अलि बढी व्यस्त हुन मन पराउने मान्छे, राष्ट्रिय सूचना आयोगमा आएर त कामै पाइन्न, कामै भएन कि कामै थोरै भयो साँच्चै भन्यो भने। अब सबैभन्दा बढी पुनरावेदन परेको गत वर्ष हो भने सूचना आयोग चाहिँ यो प्रचार प्रसार गर्न इन्डियामा हो भने राष्ट्रिय सूचना आयोगले चाहिँ प्रचार प्रसार गर्दैन क्या, हिँड्दैन। अब उसलाई बजेट पनि छैन, त्यो काम गर्ने जिम्मेवारी पनि दिए, ऐनले पनि दिए। यहाँहरू त अब चाहिँ अरूलाई प्रशिक्षण दिने प्रशिक्षक हुँदै हुन्छ, त्यो भएर त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ भन्ने मलाई लागेको।
ल आर्ट एलुमिनी हुनुहोस् न त।